जना मित्रहरू महेन्द्र क्याम्पस पढिँदैछ। के पढिँदैछ?
हामी बिएड
बिएड कुन इयर?
थर्ड इयर अहिले।
Third year. BEd पढिसके सबै अब शैक्षिक जनशक्ति बन्ने, शिक्षक बन्ने, प्राध्यापक बन्ने, के बन्ने?
शिक्षक बन्ने होला।
ल नाम भन्नु त लाइनै।
टिका कुलुङ राई, घर धनकुटा,
घर कहाँ हो? घर धनकुटा। यहाँ चाहिँ कहाँ बसेर पढिन्छ?
यहाँ धरान 15।
धरान 15। ओ बाबुको?
बिना राई, उदयपुर, धरान 8।
बिना राई कुलुङ। ऊ त कृतिका कुलुङ भयो, तिमी के राई?
पुमा राई।
पुमा राई। ए भनेपछि तल विष्णु दाईहरूलाई चिनिन्छ? विष्णु पुमा पिएचडी गर्दै हुनुहुन्छ नि, ज्ञानोदयको शिक्षक हुनुहुन्छ, अहिले महेन्द्र क्याम्पस पनि पढाउन थाल्नु भएको छ।
म त चिन्दिनँ। हजुर।
ल ऊ बाबुको?
सुस्मिता राई।
सुस्मिता राई। ए बिनाको चाहिँ घर कहाँ भन्ने हो?
उदयपुर।
उदयपुर कहाँ?
चौदण्डीगढी नगरपालिका। ए
रमाइलो छ है त्यो ठाउँ पनि, ऐतिहासिक ठाउँ होइन चौदण्डीगढी।
हजुर, त्यही हो।
ल घुम्न आउँछौँ हामी पछि। बाबुको?
सुस्मिता राई।
सुस्मिता राई। के राई?
बान्तावा।
मान्तावा राई। के पाछा?
होङसिङ।
हौसी पाछा। ल अब पहिले चाहिँ स्कुल कहाँ पढ्यो?
पहिले त गाउँमै पढेको।
गाउँ ए कहाँ भन्ने गाउँ?
भोजपुर। भोजपुर।
भोजपुर कुन गाउँ?
गोगने टेम्के बया गाउँपालिका 8।
गोगने। ए भोजपुर गोगने त हाम्रो प्रख्यात कलाकार टेकवीर मुखियाको उहिलेको गाउँ हो भन्छन्, पुगेको छुइनँ हौ म, गएको छुइनँ।
को चाहिँ कलाकार हो?
टेकवीर मुखिया भनेको
बाहिर जाने।
टेकवीर मुखिया भनेको धेरै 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 फाइन आर्टको भनेको आर्टिस्ट कलाकार हुन् होइन।
हजुर।
जस्तो यलम्बरको फोटो देखिएको छ, यलम्बरको फोटोको स्केच गर्ने टेकवीर मुखिया हो।
हजुर।
अहिले त सबै किराँतीहरूले चलाइरहेका छन्, प्रयोग गरिरहेका छन्। त्यसको सुरुको परिकल्पनाकार स्केच गर्ने बनाउने चाहिँ टेकवीर मुखिया हो। गोगनेको हो, भोजपुर गोगने पहिले, पछि दार्जिलिङतिर बस्नुभयो, अहिले त काठमाडौँतिर हुनुहुन्छ। त्यो चाहिँ जस्तो बहुदलीय व्यवस्थाको नेपाल शाखाको लोगो उहाँकै पारित हो होइन।
हजुर।
संविधान सभाको लोगो पनि उहाँले बनाएको हो। गणतान्त्रिक नेपालको अहिलेको लोगो पनि उहाँले बनाएको हो। थुप्रै चित्र बनाउनु भएको छ। अब तिनजना बिएड यहाँ आइपुगिसक्यो। अब अहिले चाहिँ कुन इयरको यो के तयार गरेको?
थर्ड इयरको हो, जनसङ्ख्या शिक्षा शिक्षण विधिको।
जनसङ्ख्या।
हजुर।
अनि जनसङ्ख्या भनेर सन्दर्भ आइसकेपछि नेपालमा जनगणना कहिलेदेखि सुरु भयो?
1968।
प्रथम जनगणना 1968देखि सुरु भयो। अहिले कतिौँ सम्पन्न भयो भर्खरै?
कति हो त? 11 12 कि 11 हो?
13औँ
13।
जनगणना सम्पन्न भएको छ। अब यसरी अहिलेको जनगणना अनुसार जनसङ्ख्या कति पुग्यो, कति छ भन्ने कुरा पनि जान्नुभएको छ है। अहिलेको लास्टको जनगणनाको थिम चाहिँ, स्लोगान चाहिँ के थियो थाहा छ?
बिर्सेछ स्लोगन।
ल, मेरो गणना मेरो सहभागिता भन्ने थियो। त्योभन्दा अगाडि 12औँको के थियो? कोही नछुटौँ कोही नदोहोरियौँ भन्ने थियो। यसरी प्रत्येक जनगणनाहरूको मेन थिमहरू हुन्छ। जनगणना भनेको के हो भने कुनै पनि राष्ट्रिय योजना निर्माणको लागि सबैभन्दा पहिले जनसङ्ख्या के कति छन्, कस्तो छन् भन्ने आवश्यकता पर्छ। त्यसले गर्दाखेरि जनसङ्ख्या शिक्षा पढ्नुपर्छ, जनगणनाको तथ्याङ्कहरू याद गर्नुपर्छ है। ल तिमीहरूलाई
धन्यवाद।
के भन्न, उच्च शिक्षा हासिल गर्ने शुभकामना, दक्ष जनशक्ति बन्ने शुभकामना र पछि शिक्षक हुँदै हुँदै प्राध्यापक भएर देशको शिक्षण क्षेत्रको उच्च जनशक्ति बन्नुभएको छ। ल धन्यवाद।